नमस्कार, कार्यक्रम स्वास्थ्य चर्चा लिएर आज पनि हामी आइसकेका छौँ। प्राविधिक साथी गगन गिरीसँगै आवाजमा छु म पबित्रा पराजुली। कार्यक्रम स्वास्थ्य चर्चामा रहेर हामी स्वास्थ्य सम्बन्धी विषयवस्तुमा नै चर्चा परिचर्चा गर्ने गर्छौं। कार्यक्रमको आजको अंकमा भने हामी मौसम परिवर्तन हुँदै गर्दा हाम्रो स्वास्थ्यमा देखा पर्न सक्ने स्वास्थ्य समस्या र यसबाट कसरी बच्ने भन्ने विषयमा नै चर्चा गर्नेछौं। बिस्तारै मौसम परिवर्तन हुँदैछ। यस्तो समयमा विशेष गरी रुगा खोकी, निमोनिया र ज्वरोका बिरामीहरू धेरै देखा पर्ने गर्नुहुन्छ। खासमा यो समयमा रुगा खोकी ज्वरोका बिरामीहरू किन धेरै देखा पर्छ र यसबाट कसरी बच्ने त आज हामी यही विषयमा नै चर्चा गर्दैछौँ। यसको लागि भने आज हामीसँग हुनुहुन्छ फिजिसियन डाक्टर कल्याण सापकोटा। लागौं उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ नै।
डाक्टर साहब, तपाईँलाई स्वागत छ कार्यक्रम स्वास्थ्य चर्चामा।
हजुर, धन्यवाद सर।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छ सबै।
अहिले हस्पिटलमा चाहिँ कस्ता खालका बिरामी चाहिँ बढी आउने गर्नु भएको छ?
विशेष गरी यति बेला आउने बिरामीहरू त यही अब अहिले रुगाखोकी, यो महामारी सम्बन्धीका, यो कोरोना सम्बन्धीका बिरामीहरू र अहिले अरू चाहिँ अब यही रुगाखोकी ज्वरोकै बिरामीहरू चाहिँ बढी छन् अहिले।
खासमा यो समयमा रुगाखोकी ज्वरोका बिरामीहरू चाहिँ किन बढ्ने गर्नुहुन्छ?
विशेष गरी जब जाडोको महिना सुरु हुँदै जान्छ, यो तापक्रम कम हुँदै जाने क्रममा यो जाडोमा सक्रिय हुने भाइरसहरू जस्तै इन्फ्लुएन्जा, राइनो भाइरस, एडिनो भाइरसहरू भन्ने यी भाइरसहरू चाहिँ अरू बेलाभन्दा बढी सक्रिय हुने भएको भएर यो रुगाखोकीहरू यो चाहिँ यो जाडो महिनामा अरू बेलाभन्दा बढी देखिने गर्छ।
कस्ता व्यक्तिहरू चाहिँ अब उमेर समूह अनुसार हेर्ने भनेको कुन उमेर समूह चाहिँ बढी हुनुहुन्छ यो रुगाखोकी ज्वरोका बिरामीहरू चाहिँ?
यो त सामान्यतया सबै उमेरका मानिसहरूलाई लाग्न सक्दछ, बच्चादेखि लिएर वयस्क र वृद्ध वृद्धाहरूलाई कस्तो अलिकति जटिल गराउँछ भन्ने हो। जस्तै अरू बेला हामीले चाहिँ विशेष गरी स्कुलहरू खुल्ने बेलामा चाहिँ स्कुल विद्यार्थीहरूलाई बढी देख्थ्यौँ भने अब घरमै यति बेला जस्तै चाडबाडमा घरमै सबैजना बस्ने क्रममा गयो, अरू परिवारका एकजनालाई लाग्यो भने पनि अरूहरूलाई देख्ने गर्थ्यौँ भने यो पटक चाहिँ अलिकति हामीले भिन्न देखिरहेको छौँ पहिलाको भन्दा, किनभने एउटा स्कुलहरू बन्द छ, हामी जहाँ सामाजिक सबै सँगै भएर बस्ने ठाउँहरूमा अहिले त्यो घुलमिलहरू सायद कम गरेका छौँ र यदि गऱ्यौँ भने पनि हामीले मास्क र अरू यो नियमित साबुन पानीले हात धुने, सेनिटाइजरहरू गर्ने अरू कुराहरूले गर्दाखेरि पनि पहिलाको अनुपातमा चाहिँ अहिले चाहिँ सानो पनि बल्ल सुरु छ, तर कम चाहिँ कम नै देखेका छौँ अहिले।
भनेपछि पहिलाको वर्षको तुलनामा अहिले चाहिँ बिरामीहरू कम हुनुहुन्छ?
कम हो होइन, यो पक्कै पनि यो हाम्रो यो जुन पर्सनल हाइजिनहरूको कुरा भयो, अनि यो स्वास्थ्य सम्बन्धीको कुरा भयो, मास्क भयो, र यो सेनिटाइजरको कुरा भयो, र हामी यसरी बाहिर घुलमिल बढी नहुने भएको भएर यति बेला चाहिँ पहिलाको भन्दा बिरामीहरू, पहिला जुन रोगहरू थियो त्यो बिरामीहरू चाहिँ अहिले चाहिँ धेरै नै कम भएको छन्। अब यो नयाँ रोग आउने त कोरोनाका नयाँ बिरामीहरू त आउने क्रम बढ्दो छ, तर पहिला पहिला देखिने बिरामी रोगहरू चाहिँ जुन सरुवा रोगहरू, रुगाखोकी, निमोनिया, ज्वरोका बिरामीहरू चाहिँ पहिलाका बिरामी अनुपातमा अहिले कम देखिने गरिएको छ।
अच्छा, हस्पिटलमा अहिले रुगाखोकीको लागि के कारण आउनेको संख्या बढी छ या त्यो मात्रै नभएर अन्य जटिल समस्याले गर्दाखेरि चाहिँ आउने गर्नुभएको छ?
अहिले विशेष गरी अब मानिसहरूलाई जनचेतना बढ्दै गएर पनि हो, सामान्य रुगाखोकी लाग्दैमा घरमै उपचारहरू गर्ने, सकेसम्म अस्पतालमा नआउने क्रम बढ्दो छ भने नजिकैको औषधि पसलबाट सामान्य औषधिहरू खाने गर्नुहुन्छ भने अलिकति जटिल हुन थालेपछि अथवा 4-5 दिनसम्म पनि निको भएन अथवा अरू स्वास्थ्य समस्या देखिन थाल्यो अथवा अरू जटिल बिरामीहरू भएका आउने गर्नुभएको छ। र कोही कोही मानिसहरू जो अलिक बढी अवेर हुनुहुन्छ, कसैलाई चाहिँ यदि कोरोना नै भइहाल्यो कि भन्ने त्यो चेतनाले पनि कोही कोही चाहिँ अलिक छिटै आउनुहुन्छ भने धेरै जस्तो बिरामीहरू 4-5 दिनको ज्वरो अथवा चाहिँ अरू केही जटिलता भएर मात्र अस्पताल आउने गर्नुभएको छ। अहिले यति बेला चाहिँ बिरामीहरू चेतना अलिकति बढी भएर हो, यो एउटा स्वास्थ्य सम्बन्धी, अर्को चाहिँ कोरोना भाइरस सम्बन्धीको चेतना भएर कोही मानिसहरू घरमै बस्नुहुन्छ, अलिकति जटिल समस्याहरू आउन थाल्यो भने मात्र अस्पताल आउनु भएको छ भने कोही कोही मानिसहरू 1-2 दिनमै ज्वरो आयो, अलिअलि घाँटी खसखस गर्यो अथवा केही भयो, ज्वरो नै आयो भने मात्र पनि यो कोरोना त होइन, म अरू परिवारलाई नसरोस् भन्ने तरिकाले म छिटै जाँच गर्न चाहन्छु भन्ने तरिकाले नै मानिसहरू चाहिँ त्यसरी अस्पताल चाहिँ आउनु भएको छ। पक्कै पनि पहिलाको भन्दा अलिकति डर, अस्पतालमा स्वास्थ्य संस्थामा आउने डर बढी भएर मानिसहरू चाहिँ घरमा बरु मोबाइल वा कुनै साधनबाट सम्पर्क चाहिँ गर्नुहुन्छ, तर अस्पतालमा आउने क्रम चाहिँ पहिलाको अनुपातमा कम चाहिँ कम छ।
जस्तो यो रुगाखोकी चाहिँ आफैमा रोग हो या कुनै पनि रोगको सिम्टम अथवा लक्षण हो?
रुगाखोकी अथवा मौसमी रुगाखोकी भन्छौँ, यो मौसम अनुसारले हुने रोग हो। यो अरू रोग जस्तै यो एक प्रकारको भाइरसले गर्ने रोग हो। यो कोरोना भाइरस जस्तै भाइरसले गर्ने रोग हो। यसलाई सरुवा रोग भएको भएर यो एकबाट अर्कोमा सजिलै सर्न सक्ने रोग हो। यो सामान्यतया यसले जटिल ल्याउँदैन, यो सबैलाई भइराख्ने रोग हो। हरेक वर्ष यसको नयाँ नयाँ स्ट्रेनहरू आउँछ। 1918मा हामीले यही इन्फ्लुएन्जाको महामारी देखेका थियौँ। त्यति बेला 5 देखि 10 करोड मानिसको मृत्यु पनि भएको थियो। तर अहिले यो हरेक वर्ष आउने भएको भएर हामी हरेक वर्ष कुनै न कुनै तरिकाले कोही न कोही सङ्क्रमण हुने भएको भएर हाम्रो शरीरले यो भाइरसहरूप्रति केही रोग प्रतिरोधात्मक क्षमता विकास गर्ने भएको भएर यसको त्यति धेरै जटिलताहरू देखिँदैन। तर यही इन्फ्लुएन्जा भएर सामान्य रुगाखोकी नै भएर बच्चाहरूलाई समयमा उपचार नपाएर दीर्घ निमोनिया हुने, दीर्घ रोगहरू भइराख्ने, पछि दमको समस्या आउने हुनसक्छ भने अर्को पहिल्यै फोक्सोका समस्या भएका बिरामीहरू, वृद्ध वृद्धाहरू अनि दमका बिरामीहरूलाई चाहिँ यो इन्फ्लुएन्जा, यो रुगाखोकी, यो जुन सामान्य रुगाखोकी नै पछि जटिल भएर यसले निमोनिया ल्याएर अनि पछि ज्यान लाने सम्म खतरा चाहिँ निम्ताउन सक्ने हुनसक्छ।
यो रुगाखोकीलाई अब कस्तो अवस्थामा चाहिँ यो सामान्य अवस्थामै छ, यो सन्चो हुन्छ भन्ने, र कस्तो अवस्था आइसकेपछि चाहिँ हामी अलिकति जटिलता नै हुन लाग्यो है, अब चाहिँ हामी अलि अवेर हुनुपर्छ अथवा सचेत हुनुपर्छ भनेर चाहिँ कसरी थाहा पाउने?
रुगाखोकीहरू भनेको हाम्रो श्वास प्रश्वासलाई, श्वास प्रश्वासको सिस्टमलाई हेऱ्यो भने हामी माथिल्लो श्वास प्रश्वास र तल्लो श्वास प्रश्वास भनिन्छ। माथिल्लो श्वास प्रश्वास भनेको नाक, मुख, घाँटी पर्छ भने तल्लो श्वास प्रश्वास भनेको श्वास नली र फोक्सो पर्छ। जस्तै कोरोना भाइरसमा विशेष गरी तल्लो श्वास प्रश्वासमा बढी समस्या देखिन्छ, श्वास नली र फोक्सोमा। त्यही भएर कोरोना भाइरसले छिट्टो निमोनिया देखिने, त्यही भएर जटिलता ल्याउने सम्भावना बढी हुन्छ भने यो मौसमी रुगाखोकी, यो इन्फ्लुएन्जाहरू, यो भाइरसहरूले चाहिँ विशेष गरी माथिल्लो श्वास प्रश्वासमा मात्र, जसले चाहिँ रुगा लगाउने अथवा खोकी मात्र लगाउने अथवा चाहिँ शरीर गोले जस्तो हुने, घाँटी खसखस हुने, केही दिनसम्म हुने, 3 दिनदेखि 5 दिन हुने, धेरैजनालाई 7 दिनसम्म हुनसक्छ, तर 7 दिनमा आफै निको नै भएर जान सक्छ। अब यति बेला विशेष गरी हामीले आफ्नो दैनिक जीवनयापनमा मात्र ध्यान दियौँ, पानी झेल्ने कुराहरू प्रशस्त खायौँ भने यसले त्यति धेरै जटिल गर्दैन। तर कोही कोहीलाई अब अघि नै भनेका जस्तै 5 वर्षभन्दा कमका बालबच्चाहरू र 60 वर्ष कटेका वृद्ध वृद्धाहरू अथवा पहिल्यै फोक्सोमा कुनै समस्या भएका मानिसहरूलाई अथवा अरू कुनै दीर्घ रोग जस्तै प्रेसरको, सुगरको, मृगौलाको बिरामीहरू, यी बिरामीहरूलाई चाहिँ यही सामान्य रुगाखोकीले पनि कोही कोहीलाई चाहिँ अलि जटिलता ल्याउन सक्छ। अब त्यो जटिल कसरी थाहा पाउने भने यदि कसैलाई सामान्य खोकी, ज्वरो, घाँटी खसखस मात्र भएको छ, 3-4 दिनसम्म भएको छ, ज्वरो धेरै आएको छैन भने आत्तिनु पर्दैन। तर यदि यही ज्वरोको मात्रा 3-4 दिनपछि झन् बढ्दै गयो, पहिला सामान्य अहिले लागि खोकी झन् बढ्दैछ, अहिले श्वास प्रश्वासमा समस्या आउन थालेछ, छाती दुख्न थालेछ, स्यास्या हुन थालेछ भने यो चाहिँ जटिलता लक्षणहरू हुन्। अब यस्तो हुन थाल्यो भने चाहिँ छिटोभन्दा छिटो चाहिँ नजिकैको स्वास्थ्य संस्थामा जानुपर्छ।
रुगाखोकी लागेसँगै यो कोभिडको लक्षणसँग पनि मिल्दोजुल्दो भयो, त्यही भएर चाहिँ एकदमै धेरै डर छ कि रुगाखोकी लाग्यो भने मात्रै पनि लुकाउन खोज्नुहुन्छ, रुगाखोकी लाग्यो भने नि मसँग मान्छे डराउँछन् कि भन्ने खालको एउटा धारणा पनि छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
विशेष गरी पक्कै पनि अब अहिले त अब त्योभन्दा नि अर्को कोही कोही मानिसहरूलाई चाहिँ आफूलाई रुगाखोकी लाग्यो भने चाहिँ होइन यो त मौसमी रुगाखोकी हो, मलाई पहिलो वर्ष नै हुन्थ्यो भन्ने, छरछिमेकी कसैमा लाग्यो भने चाहिँ त्यो फलानालाई त कोरोनाको जस्तो लक्षण छ भन्ने त्यो कतिमा त्यो मानसिकता पनि देखेका छौँ भने कोही कोहीलाई चाहिँ ल मलाई कोरोना नै भयो कि भन्ने हुन्छ। त्यस्तै एकदमै लक्षणकै आधारमा मात्र छुट्याउने एकदम 100% किटान गरेर भन्न त सकिँदैन, तर केही लक्षणहरू चाहिँ मौसमी रुगाखोकीमा जस्तै नामै रुगाखोकी भएको भएर यसमा रुगा बढी हुन्छ, सिगान आउने, पातलो सिगान आउने, हाच्छिउँ आउने, नाक चिलाउने, घाँटी खसखस गर्ने, ज्वरो आउने, यो लक्षणहरू यो मौसमी रुगाखोकीमा बढी हुन्छ भने कोरोना भाइरसमा चाहिँ विशेष गरी ज्वरो दुइटैमा सामान्य नै भयो। अब यसमा चाहिँ कोरोना भाइरसमा विशेष गरी सुक्खा खोकी लाग्ने र केही दिनमा नै श्वास प्रश्वासमा समस्या देखिने हुनसक्छ, जुन चाहिँ मौसमी रुगाखोकीमा खासै देखिँदैन। र अर्को छुट्याउन सकिने एउटा ऊ चाहिँ जस्तै मौसमी रुगाखोकी लाग्यो भने एकजनालाई घरमा लाग्यो भने आज एकजनालाई लाग्यो भने भोलि नै अर्कोजनालाई लक्षण देखिन सक्छ भनेको यो 1-2 दिनमा नै अरू परिवारलाई सर्ने सम्भावना हुन सक्छ भने कोरोना भाइरस चाहिँ एकबाट अर्कोमा सरेर लक्षण देखिन कमसेकम पनि 4-5 दिनसम्म लाग्न सक्छ भनेको केही दिनपछिको लक्षण अथवा एक दिनमै देखिएको छ भने।
अब यसमा चाहिँ विशेष गरी सुक्खा खोकी चाहिँ बढी हो, ज्वरो आउने, सुक्खा खोकी, शरीर दुख्ने, स्वाद थाहा नपाउने, यो चाहिँ कोरोना भाइरसमा देखेको छ भने मौसमी रुघाखोकीमा विशेष गरी रुगा बढी, खोकी अनि हल्का ज्वरो र शरीर दुख्ने।
श्वास प्रश्वासमा समस्या आउँछ भन्नुभयो, यो चाहिँ सामान्य रुघाखोकी लाग्दा पनि अलिकति सास फेर्न गाह्रो हुने चाहिँ हुन्छ। यो कोभिडले गर्दाखेरि चाहिँ श्वास प्रश्वासमा समस्या आएको हो र मलाई नर्मल रुघाखोकीले मात्रै हो भनेर थाहा पाउन सकिन्छ?
हजुर,
कुनै आधार छ यसको?
यसले मात्र त भन्न सकिँदैन, तर अब यो हिजोभन्दा आज यदि बढ्दैछ, जस्तै कोही पहिले दमका बिरामी अथवा ब्रोङ्काइटिसका त्यो श्वास प्रश्वासको सङ्क्रमणको पहिलेदेखि नै असर भइरहेका बिरामीहरूलाई चाहिँ सामान्य रुघाखोकी लाग्दाखेरि पनि अलिकति बढ्न च्याप्न सक्छ भने कोरोना भाइरसमा चाहिँ विशेष गरी अलिअलि खोकी लाग्दा लाग्दै चाहिँ पछि चाहिँ सासै फेर्न गाह्रो भए जस्तो हुने र अनि विशेष गरी अर्को थाहा पाउने एउटा प्रक्रिया भनेको शरीरमा अक्सिजनको मात्रा हेर्दाखेरि बिरामी हेर्दा एकदम ठिक जस्तो देखिने तर शरीरमा अक्सिजनको मात्रा कम देखिने, त्यो चाहिँ कोरोना भाइरसबाट हुने निमोनियामा बढी देखिन्छ। त्यो अरू खोकीमा चाहिँ सुरुमै त्यस्तो चाहिँ देखिहाल्दैन, 2-3 दिनमै कोरोनाबाट सङ्क्रमण भएर जटिल भएको देखिन्छ भने सामान्य रुघाखोकीले 2-3 दिनमै जटिल भएको चाहिँ खासै देखिँदैन।
जस्तै अहिले कतिपय ठाउँमा के देखिन्छ भने ज्वरो नै आए पनि अब सिकिस्तै भए पनि हस्पिटल गयो भने चाहिँ मलाई कोभिड चेक गर्न भन्छ, कोभिड चेक गर्यो भने चाहिँ त्यसै मेसिनले मलाई पोजिटिभ देखाइदिन्छ अनि केही भइहाल्यो भने नि मलाई झन् गाह्रो हुन्छ भनेर हस्पिटल नगएका पनि धेरै देखेका छौँ। यो चाहिँ कतिको सही हो? यस्तो अवस्थामा के गर्ने?
पक्कै भने तपाईँले भनेको अहिलेको हामीले बढीभन्दा बढी जटिल देखेको कति बिरामीहरू होम आइसोलेसनमा मृत्यु भएको, होम आइसोलेसनमा सिरियस भएको धेरै घटना चाहिँ यही कारणहरूले नै हो। हामीलाई के सोचेको भने अब त कोरोना यति भयो कि चेक गर्दा बित्तिकै यत्तिकै देखाइदिन्छ नभए पनि भन्ने। अब यो एक दुईवटा कुरा यो सामाजिक सञ्जालमा केही एक दुई महिना अगाडि आएका यो भिडियो च्यानलहरूले त्यसले पनि अलिकति मानिसहरूमा चाहिँ थोरै यो नेगेटिभ भावना क्रिएट गर्न मद्दत गरेको छ भने त्यो कुरा चाहिँ विशेष गरी हामीले के थाहा पाउनुपर्छ, आजभन्दा 4 महिना अगाडि जस्तै थियो त्यो स्थिति छैन। संसारमै हेऱ्यौँ भने अहिले हरेक दिन 4 देखि 5 लाखजना नयाँ सङ्क्रमण थपिरहेको छ भने कोरोना भाइरसको सङ्क्रमण बढ्दै क्रममा भोलि तपाईँ, म, हाम्रो छिमेकी, हाम्रो परिवार जसलाई पनि हुनसक्छ, त्यो हामी सबै त्यसमा सचेत हुनुपर्छ। चेक गर्दैमा देखियो भन्दैमा आत्तिहाल्नु पर्दैन। अहिलेसम्म त हामीले नेपालमै हेऱ्यौँ भने पनि हामीले दैनिक जम्मा 14 जना 15 जनाको मृत्यु भएको भनेर त्यसमा अर्को न्युज हामीले खासै मतलब गर्दैनौँ। 2000 3000 जना सङ्क्रमण निको भएर नै घर गएका छन्, त्यो पनि हामीले बुझ्नुपर्ने आवश्यकता छ। कोरोना लाग्दैमा ज्यान गइहाल्दैन। अहिले हामीले सुरुमा जसरी अस्पतालमा छुट्टै आइसोलेसन गरेर कसैलाई भेट्न नदिने, सकेसम्म हामीले छुट्टै राख्ने भन्ने गर्थ्यौँ भने अहिले हामीले बिरामीलाई, बिरामीको आफन्तलाई बिरामी राख्ने व्यवस्था पनि मिलाएका छौँ। कतिजना बिरामीहरू होइन हामी घरमै बस्छु भन्नुहुन्छ भने नि उहाँ घरमै उपचार नै गर्न सक्नुहुन्छ। कति बिरामीहरूले होइन हामी अस्पतालमा आउन हामीलाई गाह्रो छ भने घरमै अक्सिजन लगाएर राख्नु भएको छ भनेपछि बिस्तारै हामीले पहिला सुरुमा जति डर थियो त्यो डर चाहिँ कम भएको छ। हामीले चाहिँ चेक गर्न डराएको छौँ। अब चेक गरेनौँ भने हामीलाई के एउटा कुरा समस्या आउन सक्छ भने भोलि यदि जटिल भयो, श्वास प्रश्वासमा समस्या भयो, भेन्टिलेटरमै राख्नुपर्ने अवस्था आइपुग्यो भने यदि कोरोना भाइरसले गर्दा हो अथवा अरू कुनै कारणले गर्दा हो भन्ने थाहा भएन भने उपचारमा केही ढिलो हुनसक्छ। जस्तै एउटा सिम्पल इक्जाम्पल दिन चाहन्छु म, जस्तै आज कोही बिरामीलाई ज्वरो, रुघाखोकी, श्वास प्रश्वासमा समस्या आएर यदि आज कोरोनाको जाँच गर्न गरिएन, हामीलाई आफै डर लागेर, तर 4 दिनपछि यो समस्या झन् बढ्दै गयो भने अब हामीले के गर्नु पर्यो, 4 दिनपछि अस्पतालमा भर्ना गर्नुपर्ने हुन्छ, 4 दिनपछि हामीले टेस्ट गर्नुपर्ने हुन्छ। टेस्ट गरेको 2 दिनपछि रिपोर्ट आउँछ भनेको 6 दिन भयो भनेको हामीले 6 दिन यत्तिकै वेस्ट गऱ्यौँ। तर आज नै यदि टेस्ट गर्ने हो भने एउटा हामीले आफूले बचाउन सक्छौँ भनेको अरू परिवारबाट थोरै टाढा रहेर आफ्नो घरमा वृद्ध वृद्धा अथवा चाहिँ सङ्क्रमण जटिल हुने व्यक्तिहरूलाई जोगाउन सकिन्छ। र यदि आफूलाई पनि जटिल भइहाल्यो भने चाहिँ समयमै सही उपचार पाएर निको हुन नि सकिन्छ। जस्तै अहिले चाहिँ कोरोना भाइरसको एउटा छुट्टै औषधि रेमडेसिभिर भनेर छुट्टै औषधि पनि स्थापना भइसकेको अवस्था छ भनेको जटिल भइहालेको खण्डमा त्यो औषधि चलाउन सकिन्छ। यदि रोग किटान भयो भने, त्यो किटान भएन भन्यो भने अनि यतिकै त्यो रिपोर्ट कुर्दा कुर्दै पनि कतिजनाको ज्यान गएको हामीले देखेका छौँ। भनेको यसमा हामीले बुझ्नुपर्ने आवश्यकता यो रोग जटिल हो, हामी सचेत हुनुपर्छ। तर यो जटिल हो भन्नेमा आत्तिनु धेरैजनालाई निको भएको छ।
तर त्यो भन्ने क्रममा हेलचेक्राइ गरेर टेस्ट नै नगरिकन बसेर पनि भएन। सकेसम्म टेस्ट गऱ्यौँ भने सबै आफू बच्न सकिन्छ, हामी आफू बच्न सकिन्छ, अरूहरूलाई पनि जटिल हुनबाट हामी बचाउन।
यो रुगाखोकी लगाइसकेपछि यो खानपिनसँग चाहिँ कतिको सम्बन्धित हुन्छ? यो रुगाखोकी लगाइसकेपछि मुख बार्नु पर्छ कि पर्दैन?
सबै त्यस्तो भनेर हुँदैन। अब यदि कोही कोहीलाई अब अरू चिसोको एलर्जी अथवा चाहिँ चिल्लोको एलर्जी केही छ भने त्यो चिजहरू बार्नुपर्छ। विशेष गरी रुगाखोकी लागिसकेपछि चिसो कुराहरू खायो भने यसले अझ बढी घाँटी एकदम समाए जस्तो हुने, सास फेर्न गाह्रो भए जस्तो हुनसक्छ। त्यही भएर चिसो कुराहरू नखाँदा राम्रो। तातो झोलिलो कुराहरू खाइयो भने शरीरमा एउटा पानीको पर्याप्त मात्रा पुग्न सक्छ भने अलिकति शरीरलाई हामीले शरीरको प्रतिरोधात्मक क्षमता बढाउनको लागि पनि हामीले स्वस्थ अनि त्यसपछि पौष्टिक आहारहरू खानुपर्ने हुन्छ। यसमा खाना बार्ने भन्दा पनि पौष्टिक आहारमा चाहिँ बढी मिहिनेत गर्नुपर्ने हुन्छ। पानी झोलिलो कुराहरूको साथसाथै अरू पौष्टिक खानेकुराहरू आफूलाई रुचि अनुसारले खानाहरू चाहिँ जस्तो खाना नि हुन्छ। खासै खाना बारेर चाहिँ यो रोगलाई निको पार्ने भन्ने चाहिँ खासै हुँदैन, किनभने भाइरसको सङ्क्रमण हो। यदि हामी आफ्नो शरीर त्यो भाइरसप्रति लड्ने क्षमतालाई हामीले एकदम बलियो बनाएर राखिराख्यौँ भने भाइरसलाई चाहिँ शरीरले सजिलै जित्न सक्छ।
आरामको चाहिँ कतिको आवश्यक छ यो रुगाखोकी लागेको बेलामा?
आराम एकदमै चाहिन्छ शरीरलाई। एउटा चाहिँ शरीर गल्ने थाक्ने आफ्नो ठाउँमा छँदैछ, तर आराम गर्यो भने शरीर चाहिँ धेरै जस्तो चाहिँ रोगप्रति लड्नको लागि चाहिँ तयार हुन सक्छ आराम गरियो भने। यदि आराम गरिएन, काममै गरिराख्यो भने शरीरको धेरै जस्तो भागहरू हामी काम गर्न, एक्सर्साइज गर्न, त्यो अरू कामहरूमा चाहिँ शरीर बढी केन्द्रित हुने भएको हुनाले शरीरलाई ठ्याक्क चाहिने चिजहरू चाहिँ राम्ररी नपुग्न सक्छ। जस्तै घरमै बस्छौँ, आराम गऱ्यौँ भने एउटा खानेकुरामा हामीले अलिकति ध्यान दिन सक्छौँ, भनेको शरीरलाई पर्याप्त रूपमा खानेकुराहरू पुर्याउन सक्छौँ भने आराम गऱ्यौँ भने शरीरले यो रोग प्रतिरोधात्मक क्षमता पनि त्यो रोगप्रति चाहिँ राम्ररी विकास गर्न सक्छ। आराम भन्ने चाहिँ एकदमै बढी गाह्रो हुने कामहरू गर्नु हुँदैन, सामान्य दैनिक घरमा कामहरू गर्न सकिन्छ। बारीमा गर्ने कामहरू अब एकदम धेरै एक्जर्सन हुने, अनिद्रा बस्ने अथवा चाहिँ उड्ने, खेल्ने त्यस्तो कामहरू गर्नु हुँदैन। तर सामान्य बसेर गर्ने कामहरू गर्न सकिन्छ भने बाटुङ्गो चिजहरू नउठाउने। त्यो भन्नेमा यदि आफ्नो शरीरले काम गर्न सकिन्छ भने गर्ने नमिल्ने चाहिँ केही नै छैन। सकेसम्म चाहिँ रेस्ट गर्ने। अब रेस्ट भन्नेमा बेडमै सुतिराख्ने होइन, घरको सामान्य गर्न सकिने कामहरू चाहिँ गर्न सकिन्छ।
हुन्छ, हामी अन्तिममा छौँ। अहिले चाडबाड नजिकै छ, बडा दसैँ गइसक्यो, अब तिहार छठ आउँदैछ। यो बडा दसैँकै अवसरमा पनि धेरै सार्वजनिक यातायातहरू कोचाकोच थिए, त्यहाँ यात्रुहरू यति भिडभाड थियो। त्यसले गर्दा केही जोखिम बढ्न सक्ने सम्भावना कतिको छ? तपाईँ चिकित्सकको नाताले चाहिँ के भन्नुहुन्छ?
पक्कै पक्कै पनि जोखिम त बढ्ने एकदम हामीले सम्भावना देखेका छौँ। जस्तै विगत आजको रिपोर्ट मलाई थाहा भएन, तर हिजो अस्तिको रिपोर्टहरू हेऱ्यौँ भने हामीले टेस्ट गरेको लगभग 25 देखि 30% बिरामीहरूमा पोजिटिभ देखेका छौँ। भनेको सुरुमा हामीले दिनमा त 8,000 पनि देखेको थियौँ, त्यति बेला हामीले 20,000को टेस्ट राख्यो। अस्ति 2,000 टेस्ट गर्दाखेरि 500 जना पोजिटिभ देखिनु भयो। भनेको टेस्ट जति बढ्दै जान्छ त्यति यो चाहिँ पोजिटिभिटी झन् देखिँदै जान्छ। यो यति बेला अस्तिसम्म जति सहर केन्द्रित सङ्क्रमण थियो, अब यो चाडबाडमा जुन गाउँहरूमा गइयो झन् यो घुलमिल भयो, अब सेक्सुअल जोखिमहरू चाहिँ गाउँ गाउँमा पनि पुग्ने सम्भावना बढी देखिन्छ भने यति बेला हुने किलमेल, जमघट, भेटघाट यो कुराहरूले चाहिँ जोखिमलाई पक्कै पनि धेरै बढाएको छ। र यसको लागि चाहिँ अब हरेक आफूमा चाहिँ अलिकति संयमित हुनुपर्छ र यसको बारेमा पर्याप्त रूपमा ज्ञान लिएर जुन सरकारले भनिराखेको अथवा चाहिँ कोरोना भाइरसलाई रोकथामको लागि गर्न सकिने कामहरू जस्तै सामाजिक दूरी गर्ने, मास्क लगाउने, साबुन पानीले हात धुने अथवा सेनिटाइजरले हात सफा राख्ने, यो कुराहरू चाहिँ हामीले यदि नियमित रूपमा गर्न सक्यौँ भने पक्कै पनि हामी केही हदसम्म बच्न सक्छौँ र आफ्नो परिवारलाई पनि बचाउन सक्छौँ।
हुन्छ, अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
विशेष गरी अब आउने चाडको लागि चाहिँ सबैलाई शुभकामना दिन चाहन्छु र हामीले यो रोग अझसम्म नै गइसकेका छैन। हामी नेपालमा अझ बढ्दो क्रममा छ। अझ केही महिनामा हामीले अझ यो यसको मात्र सङ्ख्याहरू धेरै नै धेरै बढ्ने देख्दैछौँ भनेपछि हामी आफू नै बच्नुपर्छ र आफ्नो परिवारलाई नै बचाउनुपर्छ र आफ्नो समाजलाई पनि बचाउने हाम्रो दायित्व हुन्छ भने सबैजनाले आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट आफ्नो दायित्व राम्ररी वहन गर्न सक्यौँ भने पक्कै पनि यो रोगलाई चाहिँ हामीले परास्त गर्न सक्छौँ। सबैजनालाई म सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद।
हुन्छ, तपाईँको समय दिएर हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
श्रोता, तपाईले नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 मा कार्यक्रम स्वास्थ्य चर्चा सुन्दै हुनुहुन्छ। कार्यक्रममा रहेर हामीले तिनजेल कुराकानी गर्यौं। मौसम परिवर्तन हुँदै गर्दा हाम्रो स्वास्थ्यमा देखा पर्न सक्ने स्वास्थ्य समस्या र यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा फिजिसियन डाक्टर कल्याण सापकोटासँग उहाँसँगको यो कुराकानी सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौं। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने कार्यालय समयमा टेलिफोन नम्बर 078 50 14 04 र 078 50 14 03 मा फोन गर्न भने नभुल्नुहोला। सँगै तपाईले विजय एफएम को आधिकारिक फेसबुक पेजमा गरिएको लाइभमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईका सुझाव, सल्लाह र प्रतिक्रिया पर्खिरहनेछौं। हवस् त, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो तपाईलाई धन्यवाद। त्यसैगरी धन्यवाद प्राविधिक साथी गगन गिरीलाई पनि। कार्यक्रम स्वास्थ्य चर्चाको अर्को अंकमा तपाई र मेरो भेट हुने नै छ। आजको अंकबाट भने म पबित्रा पराजुली बिदा हुन्छु। नमस्कार। तपाई।